नमस्कार, आज 2081 असार 31 गते सोमबार सबैजना उपस्थित भइसकेको छु लोकसेवा तयारी सामग्री लिएर वस्तुगत प्रश्न उत्तर। यसभन्दा अगाडि भिडियोहरू प्लेसमा गरेर हेर्न सक्नुहुन्छ। च्यानल सब्सक्राइब गर्नु यस्तो भिडियो हेर्नु लागि ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1, प्रधानमन्त्री पुष्पकमल दाहाल विश्वासको मत प्राप्त गर्न असफल भई कहिले पदमुक्त हुनुभएको हो? उहाँ चाहिँ 2081 असार 28 गते। प्रधानमन्त्री प्रचण्ड पक्षमा 63 मत परेको थियो भने विपक्षमा 194 मत परेको, मत दिन्न भन्नेमा एक मत परेको छ भने बैठकमा 258 जना सांसदको उपस्थिति रहेको थियो। यसैगरी प्रश्न 2, बेलायतको पहिलो महिला प्रधानमन्त्री को हुन्? यी हुन् मार्गरेट थ्याचर। यसैगरी प्रश्न नम्बर 3 हेरौँ, फिल्ड मेडल कुन विधासँग सम्बन्धित छ? यो चाहिँ गणित अध्ययनसँग सम्बन्धित छ। यसैगरी प्रश्न नम्बर 4 हेरौँ, विश्वमा कुन क्रान्तिपछि मध्ययुगको समाप्त भएको मानिन्छ? यो फ्रान्सेली राज्य क्रान्तिपछि चाहिँ मध्ययुगको समाप्त भएको मानिन्छ। यसैगरी प्रश्न नम्बर 5 हेरौँ, जितलाई जसले पनि आत्मसात गर्न सक्छ भन्ने, हारलाई बहादुरले मात्र पचाउन सक्छ भन्ने भनाइ कसको हो? यो चाहिँ एडोल्फ हिटलरको हो। यसरी प्रश्न नम्बर 6, नेपाल सरकारले संक्रामक रोगको सूचीमा कतिवटा रोगलाई सूचीकृत गरेको छ? चाहिँ 52वटा रोगलाई सूचीकृत गरेको छ। यसै गरी प्रश्न नम्बर 7 हेरौँ, नारायणी वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरियो? चाहिँ गोपाल हक्सलाई। यसै गरी प्रश्न नम्बर 8, कार्यक्रम बजेटको सुरुवात कहाँबाट भएको हो? यो चाहिँ अमेरिकाबाट कार्यक्रम बजेटको सुरुवात भएको हो। प्रश्न नम्बर 9, विश्वको पहिलो miss artificial intelligence miss AI को उपाधि विजेता को हुन्? यिनी हुन् केन्जा लैली। विश्वभरका 1500 एआई मोडल मध्ये मोरोक्कोकी केन्जा सर्वोत्कृष्ट बनेकी मिस एआईमा फ्रान्सेली एलिना दोस्रो, पोर्चुगलकी ओलिभिया सी तेस्रो भएकी थिइन्। प्रश्न नम्बर 10, बाराक 8 मिसाइल कुन देशको मिसाइलको नाम हो? यो चाहिँ भारत र इजरायलको हो। यसरी प्रश्न नम्बर 11 हेरौँ, पहाङ राज्य कुन देशमा रहेको छ? यो चाहिँ मलेसिया देशमा रहेको छ। प्रश्न नम्बर 12, राउटे समुदायले केवल बाजा मात्र बजाएर नाच्ने नाचलाई के भनिन्छ? यसलाई चाहिँ वैशाली नाच भनिन्छ। यसै गरी प्रश्न नम्बर 13 हेरौँ, क्लिन फिल्ड भन्नाले के बुझाउँछ? चाहिँ विज्ञापन रहित प्रसारण हुने टेलिभिजन च्यानललाई बुझाउँछ। प्रश्न नम्बर 14, आलमाटा भन्ना सम्मेलन केसँग सम्बन्धित छ? चाहिँ प्राथमिक स्वास्थ्य हेरचाहसँग सम्बन्धित छ। यसै गरी प्रश्न नम्बर 15, नेपालको पहिलो हुलाक टिकटमा के अङ्कित गरिएको थियो? गोर्खा अधिराज्य अङ्कित गरिएको थियो। प्रश्न नम्बर 16, टङ्गाल दरबार कसले बनाएका हुन्? चाहिँ भीम शमशेरले बनाएका हुन्। भिडियोलाई पुरा हेर्नु धन्यवाद। यस्तै भिडियो हेर्नलाई च्यानल सब्सक्राइब गर्नुहोला। लोकसेवा पाठकहरूलाई हस्त आजलाई बिदा हुन चाहन्छु। फेरि अर्को सोमबार भेटौँला।